नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णाली प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्ध अभियान सञ्चालन गरिने। महोत्तरीको बहेडा स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीको चरम लापरवाही। स्वास्थ्यकर्मी कार्यालयमा नहुँदा बिरामी उपचार नगरी घर फर्कन बाध्य। लमजुङको मर्स्याङदी गाउँपालिकाद्वारा सफा मर्स्याङदी अभियान सञ्चालन। पालिकाबाट निस्किएको फोहोरको उचित व्यवस्थापन गरी आम्दानी गर्न सफल। र यस वर्ष रारा ट्रेल रनको सबै उपाधिमा जुम्लाका खेलाडीको कब्जा। पुरुष तथा महिला दुवैतर्फका विजेताले नगद 40,000 प्राप्त। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख तिलक परियारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख परियारले वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्ध अभियान सञ्चालन गरिने बताए। सरकारले नीति तथा कार्यक्रममा समृद्ध कर्णाली, सुखारी कर्णाली बासी, दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सृजना र उत्पादनलाई प्राथमिकता दिइएको छ। सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई थप परिमार्जनसहित निरन्तरता दिएको छ। प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गरिने र प्राङ्गारिक मल कारखाना स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिने प्रदेश प्रमुख परियारले बताए। त्यस्तै जनआन्दोलन, जनयुद्ध र प्रदेश प्राप्तिको आन्दोलनमा ज्यान गुमाएका परिवारलाई कृषिमा सहुलियत दिइने, उत्पादनमूलक सहकारीलाई प्रवर्धन गरिने, हरित व्यवसाय स्टार्टअपका लागि बिउ र प्रविधि उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै एक वाडा एक उत्पादन सहकारीको अवधारणा कार्यान्वयन गरिने, श्रमिक सहकारीलाई प्राथमिकता दिइने समेत सरकारको नीति रहेको छ। त्यस्तै कर्णाली प्रदेश पर्यटन गुरु योजना कार्यान्वयन गरी पर्यटकीय पूर्वाधारको प्रवर्धन गरिने बताइएको छ। साथै कर्णाली कैलाश धार्मिक परिपथको अवधारणालाई समेत नीति तथा कार्यक्रममा राखिएको छ। अब लागौँ मध्य प्रदेशको महोत्तरी स्थित एक स्वास्थ्य चौकीमा कर्मचारी नभएको प्रसङ्गतर्फ। महोत्तरीको एक डारा गाउँपालिका 5 स्थित बहेडा स्वास्थ्य चौकीमा भरपर्दो उपचार सेवा नभएपछि बिरामीले शास्ति बेहोर्दै आएका छन्। बिरामी उपचारका लागि स्वास्थ्य चौकी पुग्दा स्वास्थ्यकर्मी नभएका कारण बिरामीहरू अन्यत्र जान बाध्य छन्।
महोत्तरीको एकडारा गाउँपालिका 5 स्थित बहेडा स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नहुँदा बिरामीले सास्ती बेहोर्दै आएका छन्। 6 जना दरबन्दी रहेको स्वास्थ्य चौकी प्राय चिकित्सक तथा स्वास्थ्यकर्मी विहीन हुने गरेको छ। उपचारका लागि स्थानीयहरू दिनौं स्वास्थ्य चौकी धाउँदा समेत समयमा उपचार सेवा पाउन सकेका छैनन्। सामान्य बिरामी हुँदा या सामान्य चोटपटक लाग्दा समेत उपचार सेवा नपाएर स्थानीयले हैरानी खेप्नु परेको छ। स्वास्थ्य चौकीमा चिकित्सक वा स्वास्थ्यकर्मी नहुँदा बिरामी उपचार नगराई फर्कन बाध्य छन्।
समस्या है नहीं के घाव रहै छै तऽ कहै छै एकर दबाइ दू, तऽ कहै छै जाउ जलेसर, अइया ना हमरा बुते होत, जाउ जलेसर। तऽ अस्पताल कला गाँवमे रहतै।
दवाइ लैली तऽ डॉक्टर न है, हॉस्पिटल बंद है।
सब दिन एहने बंद रहै छै?
सब दिन न रहै छै बंद, 11 बजे, 12 बजे, 10 बजे, कोनो दिन 10 बजे खुलै छै, लेकिन आइ 12 बजे तऽ डॉक्टरे नहीं।
त्यति मात्र नभई कुनै समय स्वास्थ्य चौकी खोल्ने कर्मचारी समेत नहुँदा स्वास्थ्य चौकी बन्द हुने गरेको बिरामीको गुनासो छ। उपचारका लागि गएका बिरामीहरू दिनभर बसेर उपचार नगरी फर्कन बाध्य छन्।
यहाँको समस्या है, सब डॉक्टर सब लेट से अबैए। आइ मतलब 12:25 आयल, ओ फोन कयलक तब आयल, नहि तऽ नहि आयल। ओ महिला बहुत बैठल रहलै मरीज सब ओहिमे, तब लास्टमे आयल।
फोन केलक डॉक्टर तब वो न समय से न खोजे कहियो।
समय से कहियो न खोजे।
हाम्रो इन्चार्ज किन होस्, मस्का किन हुनुहोस्, आउँदै आउँदैन टाइममा। कसैले हामीहरू आउँदैछु होइन, दबाईको लागि छटपटाइरहेछु, तर यहाँ अस्पताल खुल्दैन।
स्वास्थ्य चौकीले समयमा भरपर्दो उपचार सेवा नदिएको गुनासो बढेपछि सञ्चारकर्मी समाचार सङ्कलनको क्रममा त्यहाँ पुग्दा समेत स्वास्थ्यकर्मी नभएको पाइएको थियो। करिब मध्याह्न 12 बजे स्वास्थ्य चौकी पुग्दा समेत स्वास्थ्य चौकी कर्मचारी विहीन थियो। एकजना कर्मचारीसँग स्वास्थ्य चौकीको बारेमा जानकारी लिँदा आफू फिल्डमा रहने र अन्य स्वास्थ्यकर्मी नआएको बारेमा जानकारी नभएको बताइन्।
सबैजना त्यहाँको मलाई थाहा थिएन। त्यति बेला संयोजकले मलाई फोन गर्नुभयो कि हस्पिटल खाली छ, एक गएर एक खोलिदिनु अनि पेसेन्टलाई देखिदिनु। त्यही भएर मैले यहाँ उहाँ इन्चार्जलाई सोध्नु।
यता एकडारा गाउँपालिकाका स्वास्थ्य संयोजक महेन्द्र मण्डलले सबै कर्मचारी तालिममा भएका कारण स्वास्थ्य चौकी बन्द गर्नु परेको भन्दै बचाउ गरेका छन्।
दुईजना फिल्डकर्मी बाहेकका प्यारामेडिक्स नर्सिङको ट्रेनिङ भएको कारणले गर्दा फिल्डकर्मी आउनमा अलिकति ढिलाइ भएको हो। मैले फोन पनि गरेको थिएँ, मलाई फोन पनि आएको थियो समुदायबाट। अनि फोन गर्दाखेरि म आउँदैछु सर, अलिकति फिल्डमा ढिलो भयो भनेर भन्ने कुरा गर्नुभयो। खासै यसमा ऊ छैन, बन्दै भन्ने ऊ छैन।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीको लापरवाहीका कारण आम सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। सामान्य बिरामी वा आपतकालीन अवस्थामा भएका बिरामीले समेत स्वास्थ्यकर्मीको अभावमा समयमा उपचार सेवा पाउन सकेका छैनन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा लापरवाही नगरी आफ्नो जिम्मेवारी पूरा गर्न चिकित्सक वा स्वास्थ्यकर्मीले ध्यान दिन जरुरी छ। प्राइम एचडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको लमजुङ स्थित मर्स्याङदी गाउँपालिकाले फोहोर व्यवस्थापन थालेको सम्बन्धी प्रसङ्ग। लमजुङको मर्स्याङदी गाउँपालिकाले पालिकाभित्रबाट निस्किने फोहोरको उचित व्यवस्थापन गरी सफा मर्स्याङदी अभियान सञ्चालन गरेको छ। गाउँपालिकाले फोहोरको वर्गीकरण गरी गल्ने र नगल्ने फोहोर छुट्याई व्यवस्थापन थालेको छ। त्यस्तै कवाडीमा बिक्री हुने वस्तुलाई बिक्री गरी आम्दानी समेत गर्न थालेको छ।
लमजुङको मर्स्याङदी गाउँपालिकाले पालिकाभित्र निस्कने फोहोरबाट आम्दानी सुरु गरेको छ। पालिकाभित्र उत्पादन हुने फोहोरलाई फोहोर संकलन केन्द्र स्थापना गरी फोहोरको उचित व्यवस्थापन गर्न सुरु गरेको हो। गाउँपालिकाले फोहोर जथाभावी नफाल्न गाउँ गाउँमा डस्टबिनको समेत व्यवस्था गरेको छ। संकलन हुने फोहोरलाई कुहिने, नकुहिने र पुनः प्रयोग गर्न मिल्ने गरी छुट्याएर प्रशोधन कार्य गर्दै आएको छ। गाउँपालिकाले करिब 20 लाख रुपैयाँको लागतमा फोहोर प्रशोधनका लागि स्टोर सहितको संरचना तयार गरेको जनाएको छ।
हामीले आफ्नै ट्र्याक्टरहरूबाट हरेक टोलहरूबाट बस्तीहरूबाट हामी नकुहिने फोहोरहरू सङ्कलन गर्छौँ र ती फोहोरहरूलाई सङ्कलन केन्द्रमा लगेर त्यसलाई त्यहाँ कलेक्सन गरेर त्यहाँबाट हामी फेरि सेपरेसन गर्छौँ र त्यसलाई फेरि नकुहिने जति पनि फोहोरहरू छ त्यसलाई हामी फेरि रियुजिङमा पठाउँछौँ त्यसलाई र अनि त्यसलाई फेरि युज गर्छौँ। यो हिसाबले हामी गाउँपालिकालाई सफा मर्स्याङदी अभियानलाई साकार बनाउने तर्फ हामी लागिरहेका छौँ।
फोहोर व्यवस्थापनका लागि गाउँपालिकाले ट्र्याक्टर खरिद गरी गाउँ गाउँबाट फोहोर संकलन गर्दै आएको छ। त्यस्तै मनाङ जाने मूल बाटो समेत भएकोले त्यस क्षेत्रमा पर्यटकको चाप बढ्ने गरेको छ। पछिल्ला दिनमा होटल व्यवसाय बढेको र सडकमा सवारी साधनको समेत चाप बढेकोले फोहोर समेत बढ्दै गएको छ। संकलन गरेको फोहोरबाट प्लास्टिक जन्य वस्तु, बियर, पानी र अन्य रक्सीका बोतलहरू बिक्री गरी आम्दानी समेत गरेको छ। त्यस्तै कपडा, फलाम, प्लास्टिकका कुर्सी लगायतका वस्तु समेत बिक्री गर्ने गरेको छ। गाउँपालिकाले फोहोर संकलन र व्यवस्थापनका लागि 4 जना स्थानीयलाई रोजगारी समेत दिएको छ। फोहोरको व्यवस्थापन राम्रोसँग भए सफा पालिका हुने भन्दै पालिकावासीले पनि साथ दिएका छन्।
हामीले चाहिँ कुहिने वस्तुहरू चाहिँ मलको रूपमा प्रयोग गरिन्छ आफ्नै घरमा, अनि नकुहिने चिजहरू चाहिँ गाडीमा राखेर पठाइन्छ। अनि फोहोरको लागि गाडी आएदेखि चाहिँ हाम्रो गाउँ अनि के अरे सहर सब सफा भइराखेको छ। के अरे अझ यो कार्यक्रम चाहिँ अझै निरन्तर रूपमा लागू भइराखोस् भन्न चाहन्छु।
विगतमा पनि सञ्चालन गरेको थिएँ। यो वर्षदेखि चाहिँ सफा मर्स्याङदी अभियान भनेर एउटा कार्यक्रम सुरुवात गरेको छ। त्यो अभियान निकै नै राम्रो छ, लाभदायी छ। जनताको हक हितको लागि यो मर्स्याङ्दी गाउँपालिकाको समृद्धिको लागि निकै नै उपयोगी कार्यक्रम रहेको छ।
प्रत्येक हप्ता एकचोटि ट्र्याक्टर आउने गरेको छ। अनि कुहिने फोहोर चाहिँ हामीले आफ्नै ठाउँमा व्यवस्था गरेको छ। नकुहिने कुरा चाहिँ हामीले ट्र्याक्टरमा हाली पठाउँछ गाउँपालिकामा। यस्तो काम चाहिँ निरन्तर भयो भने हाम्रो गाउँलाई चाहिँ एकदम सरसफाइ हुन्छ।
गाउँपालिकामा फोहोर बढेपछि दुर्गन्धित फैलन सक्ने भन्दै नदीमा फोहोर फाल्न बन्देज लगाइएको थियो। गाउँपालिकाले सड्ने फोहोरलाई घरमै व्यवस्थापन गर्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनका लागि गाउँपालिकाले खर्च नगर्ने तर फोहोरलाई आम्दानीको स्रोत बनाउने सोच अनुसार कार्यक्रम अगाडि बढाएको जनाएको छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
अब मध्य प्रदेशको जनकपुर धाममा मैथिली साहित्यिक छलफल हुने सम्बन्धी समाचार। विमर्श फाउन्डेसनले जनकपुर धाममा 3 दिवसीय साहित्यिक छलफल विमर्श कार्यक्रमको आयोजना गर्ने भएको छ। विमर्श फाउन्डेसनले नेपोभिट टाइम्सको प्रायोजनमा यही जेठ 26 र 27, 28 गते साहित्यिक छलफल गर्न थालेको हो। कार्यक्रममा मैथिली भाषा, संस्कृति, समाज, पर्यावरण र साहित्यमाथि नेपाल र भारतका वरिष्ठ व्यक्तिहरूले चर्चा गर्ने फाउन्डेसनले जनाएको छ। जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गरी फाउन्डेसनले विमर्श कार्यक्रम मार्फत मैथिली भाषा र साहित्यका हरेक गतिविधिहरू देशभर फैलाउने उद्देश्य लिएको जनाएको छ।
कवि सम्मेलन के आयोजना करब। सब कार्यक्रममे हमसब कवि सम्मेलन बीचमे करै छलहुँ हँ, मुदा एहि कार्यक्रममे हम इहो बुझलियै जे कवि सम्मेलन जे हेतै से शुक्रेके सायंकाल हम करब। साँझके कार्यक्रम, साँझ दीप 12 के कार्यक्रम सेहो करब। पोखरिके घाट पर हम करब ई आयोजन। ई जे सायंकालीन जे आयोजन अइ शुक्र दिनके से पोखरिके घाट पर करब हमसब।
3 दिवसीय विमर्शमा जनकपुर धामको समृद्ध ऐतिहासिकता, वर्तमान, कवि सम्मेलन, सांस्कृतिक सन्ध्याका साथै मध्य मैथिलीक सायक्रिया रूप, राजनीतिक अस्तित्व, मैथिली साहित्यिक समकालीन परिदृश्यमा चुनौती, पुस्तक लोकार्पण लगायत विषयमा चर्चा परिचर्चा हुने आयोजकले जनाएको छ। कार्यक्रममा 2 दर्जनभन्दा बढी साहित्य र विश्लेषकहरूको छलफल तथा प्रस्तुति रहने बुझिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा मेयर कप फुटबल प्रतियोगिता भएको सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा सञ्चालित छैटौं मेयर कप फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 6 ले हात पारेको छ। जेठ 6 गतेदेखि सुरु भएको मेयर कप फुटबल प्रतियोगिताको फाइनल खेलमा वडा नम्बर 10लाई 0का विरुद्ध 1 गोलले पराजित गर्दै वडा नम्बर 6ले उपाधि जितेको हो। उपाधि जितेसँगै विजेता टिम वडा नम्बर 6ले 1,40,000 रुपैयाँसहित मेडल र प्रमाणपत्र हात पारेको छ। प्रतियोगितामा उपविजेता वडा नम्बर 10ले 80,000 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै सेमिफाइनलमा पुगेका अन्य दुई टिम वडा नम्बर 3 र 5ले समान 25-25 हजार प्राप्त गरेको फुटबल प्रतियोगिता उपभोक्ता समितिले जनाएको छ। छैटौं मेयर कप फुटबलको विजेता, उपविजेता र फाइनलिस्ट टिमलाई सुनवल नगरपालिकाका नगर प्रमुख विमला अर्यालले पुरस्कारसहित मेडल र प्रमाणपत्र वितरण गरेकी थिइन्। त्यस्तै सातौं मेयर फुटबल प्रतियोगिता वडा नम्बर 4 मा हुने नगरपालिकाले घोषणा गरेको छ। अन्त्यमा कर्णाली प्रदेशको मुगु स्थित रारामा रारा म्याराथन सञ्चालन भएको सम्बन्धी प्रसङ्ग। पर्यटन प्रवर्धन र राराको प्रचार प्रसारका लागि आयोजना हुँदै आएको रारा ट्रेल रनको उपाधि जुम्लाका शेरबहादुर अधिकारीले हात पारेका छन्। रारा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको श्री बक्स गुल्म र छायानाथ रारा नगरपालिकाको संयुक्त आयोजनामा सञ्चालित तेस्रो रारा ट्रेल रनको उपाधि जुम्लाको हिमा गाउँपालिका 6 पातरखोलाका अधिकारीले जितेका हुन्। रारा ताल वरिपरिको 16 किलोमिटर दौड 59 मिनेट 20 सेकेन्डमा पार गर्दै अधिकारीले उपाधि हात पारेका हुन्। प्रतियोगितामा 222 जना खेलाडी सहभागी भएका थिए। प्रतियोगितामा जुम्ला कनका सुन्दरी 3 का शेरबहादुर बुढाले 1 घण्टा 12 सेकेन्डमा पार गरी दोस्रो र जुम्ला पातारासी 5 का दिपेन्द्र बोहराले तेस्रो उपाधि हात पारेका छन्। बोहराले 1 घण्टा 1 मिनेट 21 सेकेन्डमा दूरी पार गरेका थिए। त्यसैगरी महिलातर्फ जुम्लाको गुठीचौर गाउँपालिका 3 की राज्यलक्ष्मी रावलले पहिलो उपाधि जितेकी छिन्। 16 किलोमिटरको दूरी रावलले 1 घण्टा 13 मिनेट 52 सेकेन्डमा पार गरेकी थिइन्। त्यस्तै दोस्रो स्थानमा जुम्लाकै तिला 9 की अनिता बुढा रहेकी छिन्। उनले 1 घण्टा 14 मिनेट 21 सेकेन्डमा पार गरिन्। तेस्रो स्थानमा जुम्लाकै पाता राशि 2 की समिता बुढाले 1 घण्टा 16 मिनेट 37 सेकेन्डमा पार गरेकी थिइन्। विजेता पुरुष तथा महिला खेलाडीहरूलाई प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमशः 40,000, 30,000 र 20,000 रुपियाँ पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र र कर्णाली प्रदेशका अन्य खेलाडी गरी 222 जना सहभागी प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो पुरुष तथा महिला उपाधि सबै जुम्लाका खेलाडीले हात पारेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। वार्षिक 10,000लाई रोजगारी दिने उद्देश्य अनुरूप कर्णाली समृद्ध अभियान सञ्चालन गरिने। महोत्तरीको बहेडा स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मीको चरम लापरवाही। स्वास्थ्यकर्मी कार्यालयमा नहुँदा बिरामी उपचार नगरी घर फर्कन बाध्य। लमजुङको मर्स्याङदी गाउँपालिकाद्वारा सफा मर्स्याङदी अभियान सञ्चालन। पालिकाबाट निस्किएको फोहोरको उचित व्यवस्थापन गरी आम्दानी गर्न सफल। र यस वर्षको रारा ट्रेल रनको सबै उपाधिमा जुम्लाका खेलाडीको कब्जा। पुरुष तथा महिला दुवैतर्फका विजेताले नगद 40,000 प्राप्त। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।